नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडामा हामी हेटौँडा, मकवानपुर र यसका आसपासमा आउने विभिन्न जागिरसँग सम्बन्धित सूचनाहरूका बारेमा जानकारी राख्ने गर्छौँ र सिप बढाउन पाउने विभिन्न सिपमूलक तालिमहरू, फ्री ट्रेनिङहरू आएको छ भने त्यसबारेमा पनि तपाईँलाई विविध जानकारी दिने गर्छु र त्यस सँगसँगै जागिरसँग सम्बन्धित रहेरै आउने अन्य विभिन्न विषयमा पनि तपाईँलाई यस कार्यक्रम मार्फत जानकारी दिने गर्छु। जब्स इन हेटौँडा तपाईँले मेरो व्यक्तिगत युट्युब च्यानलबाट हेरिरहनु भएको छ, त्यसैले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। त्यसैगरी तपाईँ मेरो फेसबुक प्रोफाइलबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने पनि मलाई फलो गर्न नभुल्नुहोला। जागिरसँग सम्बन्धित सूचना तपाईँले विभिन्न तरिकाले पाउन सक्नुहुन्छ, तर जब्स इन हेटौँडामा नै चाहिँ कसरी पाउने अथवा तपाईँ आफै कर्मचारी खोज्दै हुनुहुन्छ भने कसरी सूचनालाई पोस्ट गर्ने म कार्यक्रमको अन्तमा भन्नेछु। अहिलेलाई भने जागिरसँग सम्बन्धित सूचनाहरूबाट आजको कार्यक्रमलाई सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना हेटौँडा 4 कमलडाँडामा अवस्थित नवोदय शिशु सदनमा कर्मचारी आवश्यकता, शिक्षक आवश्यकतासँग सम्बन्धित सूचना रहेको छ र यहाँ आवश्यकता रहेको छ प्राइमरी र लोवर सेकेन्डरी लेभल इङ्ग्लिस टिचरको आवश्यकता परेको छ। त्यसैगरी प्राइमरी र लोवर सेकेन्डरी लेभल साइन्स टिचरको आवश्यकता परेको छ। प्राइमरी र लोवर सेकेन्डरी लेभलकै लागि सोसियल स्टडिज अर्थात् सामाजिक अध्ययन विषय अध्यापन गराउने टिचरको पनि आवश्यकता परेको छ। त्यसैगरी सेकेन्डरी लेभलको म्याथमेटिक्स टिचर पनि आवश्यकता परेको छ भने म्याथ साइन्स ल्याब असिस्टेन्टको पनि आवश्यकता परेको छ। त्यसैगरी क्रिएटिभ आर्ट्स अन्तर्गत डान्स टिचरको पनि आवश्यकता परेको छ र क्रिएटिभ आर्ट्स अन्तर्गत नै भोकल टिचरको पनि आवश्यकता परेको छ। तपाईँ यदि यी विधाहरूमा पारङ्गत हुनुहुन्छ, तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ नवोदय शिशु सदनमा। यो रहेको छ हेटौँडा 4 कमलडाँडामा र फोन नम्बर रहेको छ 9866 36 67 89, 9866 36 67 89मा फोन गरेर तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। र जागिरसँग सम्बन्धित सूचना पाइसकेपछि थुप्रै साथीहरूले मलाई प्राय यो तलब कति पाइन्छ, कति समय काम गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ र मैले चाहिँ तपाईँलाई दिने जानकारी यति नै हो। त्यस बाहेक कति घन्टा काम गर्नुपर्छ, कति तलब पाइन्छ, त्यो चाहिँ तपाईँले यो फोन नम्बरबाट सूचना लिन सक्नुहुन्छ, थप जानकारी लिन सक्नुहुन्छ अथवा तपाईँ सिधै अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको सिभी पठाएर, सिभी पठाउनको लागि चाहिँ vacancy@navodaya.edu.np मा यो इमेल आइडीमा तपाईँको सिभी र कभर लेटर पठाउन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ ई प्लानेट हेटौँडाको लागि र यहाँ आवश्यकता परेको छ सिनियर काउन्सिलर अस्ट्रेलिया र युकेको लागि रहेको छ। अनि कन्टेन्ट क्रिएटर चाहिएको छ, सोसियल मिडिया ह्यान्डलर एकजना कन्टेन्ट क्रिएटर आवश्यकता परेको छ। तपाईँ यहाँ आवेदन दिन सक्नुहुन्छ। आवश्यकताहरू रहेको छ minimum 1 year of experience in the related field भनेको छ, एक वर्षको अनुभव तपाईँलाई चाहिन्छ। कन्टेन्ट क्रिएटरले चाहिँ कस्तो खालको एक्सपिरियन्स हुनुपर्छ भने सोसियल मिडियामा ह्यान्डल गर्न सक्ने, सोसियल मिडिया पेजहरू ह्यान्डल गर्न सक्ने त्यो एबिलिटी हुनुपर्छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यसको डेडलाइन रहेको छ मार्च 31 तारिकसम्म तपाईँ यहाँ अप्लाई गर्न सक्नुहुन्छ र तपाईँको सिभी पठाउन सक्नुहुन्छ suman@eplanetedu.np मा अथवा फोन गर्न सक्नुहुन्छ 98 083 55 572, 98 083 55 572मा ई प्लानेटमा तपाईँ फोन गर्न सक्नुहुन्छ। यो रहेको छ हेटौँडा 4मा। जागिरसँग सम्बन्धित यो सूचना चाहिँ आशा फाउन्डेसनद्वारा सञ्चालित आशा विशेष पाठशाला पुनर्स्थापना केन्द्र हेटौँडा 7को लागि हो र यहाँ आवश्यकता परेको छ इच्छुक महिला नागरिकले मात्रै, तपाईँ महिला हुनुहुन्छ भने मात्रै यहाँ अप्लाई गर्न सक्नुहुन्छ। चैत्र 4 गतेभित्रमा पद रहेको छ स्कुल म्यानेजर महिला, सङ्ख्या 2 जना रहेको छ। योग्यता चाहिँ बिबिए वा बिबिएस वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने, साथै अङ्ग्रेजी भाषाको राम्रो जानकारी भएको हुनुपर्नेछ। उमेर चाहिँ 25 वर्षदेखि 40 वर्ष ननागेको हुनुपर्छ र तपाईँले थप जानकारीको लागि फोन गर्न सक्नुहुन्छ सी आशा फाउन्डेसन, आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र, हेटौँडा 7 हरियाली चोकमा। र फोन नम्बर रहेको छ 9766389155, 9766389155मा र 9845801833मा पनि तपाईँले फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ वा इमेल पठाउन सक्नुहुन्छ casha.executivedirector@gmail.comमा। जागिरसँग सम्बन्धित यो सूचना लामिराको लागिरहेको छ। यो हेटौँडा 4 पारिजात पथमा रहेको छ र यहाँ किचन हेल्परको आवश्यकता परेको छ। लामिरा कफी सपका लागि किचन हेल्पर आवश्यक परेकोले तपाईँ इच्छुक हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। काम गर्नुपर्ने क्षेत्र चाहिँ किचनमा खाना तयारी गर्न सहयोग गर्नुपर्ने, सरसफाइ र किचन व्यवस्थापनमा सहयोग गर्ने हो। योग्यता चाहिँ अनुभव भएकालाई प्राथमिकता दिइनेछ, तर तपाईँ अनुभव छैन भने पनि जान सक्नुहुन्छ। मेहनती र जिम्मेवार हुनुपर्ने भनेर बताएको छ। रुचि भएकाले सिधै लामिरामा सम्पर्क गर्न सक्नुहुन्छ। यो हेटौँडा 4 पारिजात पथमा रहेको छ। अथवा फोन गर्न सक्नुहुन्छ 9865499737मा, 9865499737मा। यो सूचना चाहिँ जागिरसँग सम्बन्धित सूचना होइन, तर तपाईँलाई जागिरको लागि योग्य बनाउने सिप दिने सूचना हो र यो निःशुल्क सूचना, निःशुल्क तालिमको सूचना हो। हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा कार्यालयले निःशुल्क मन्टेसोरी तथा कुक तालिम सञ्चालन गर्दैछ र यो सूचना चाहिँ पुनः प्रकाशित भएको हो। चुनावले गर्दाखेरि यो तालिम हुन सकेन र पुनः प्रकाशित भएको मिति चाहिँ 2082 फागुन 28 गते यो पुनः प्रकाशित भएको हो र 7 दिनभित्रमा भएकोले तपाईँ चैत्र 4 गतेसम्म यसका लागि आवेदन दिन सक्नुहुन्छ। र यसका लागि योग्यता चाहिँ तपाईँलाई चाहिन्छ नेपाली नागरिकताको प्रतिलिपि 2 थान, 4 नम्बरै वडाको हुनुपर्छ भन्ने छैन, पासपोर्ट साइजको फोटो 2 थान, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, उमेर चाहिँ 16 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। सहभागी सङ्ख्या दुवै तालिममा 40-40 जना रहेको छ। अनि शैक्षिक योग्यतामा चाहिँ मन्टेसोरी तालिमको लागि चाहिँ शिक्षाशास्त्रमा 10+2 उत्तीर्ण अर्थात् 12 कक्षा उत्तीर्ण भएको हुनुपर्छ। शिक्षाशास्त्रमा स्नातक तह अध्ययनरत भए पनि हुन्छ। कुक तालिमको लागि चाहिँ कक्षा 8 अथवा सो सरह वा त्योभन्दा माथि तपाईँले अध्ययन गरेको हुनुपर्छ। 8 कक्षा मात्रै पढ्नु भएको भए पनि हुन्छ। तपाईँ यदि यो तालिम लिन चाहनुहुन्छ भने आवेदन दिन सक्नुहुन्छ। फोन नम्बर रहेको छ थप जानकारीको लागि हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय, नगर विकास रोड, हेटौँडा मकवानपुर। नगर विकास रोड चाहिँ यो हुप्रा चौरको रोडलाई भन्छ। हुप्रा चौर नजिकै छ। तपाईँ त्यहाँ गएर सिधै बुझ्न पनि सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ अथवा 057 525 872मा फोन गर्न पनि सक्नुहुन्छ। निःशुल्क मन्टेसोरी तथा कुक तालिम सञ्चालन हुने सम्बन्धी सूचनामा चाहिँ यो 390 कार्य घण्टाको हो, अर्थात् 65 कार्य दिनको, 65 दिनको 390 घण्टाको तालिम हो। तपाईँ यहाँ सहभागी हुनुपर्छ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ अनमोल स्विट्समा स्टाफ आवश्यकतासँग सम्बन्धित सूचना र यहाँ आवश्यकता परेको छ इलेक्ट्रिक लोडर राइडर एकजना, त्यसैगरी इलेक्ट्रिक सामान बोक्ने ई रिक्सा ड्राइभर एकजना, सरसफाइ तथा भाँडा धुने एकजना आवश्यकता परेको छ र डिजिटल मार्केटर चाहिँ एकजना आवश्यकता परेको छ। गर्नुपर्ने काम र अन्य विषयको जानकारीको लागि चाहिँ तपाईँ अफिस टाइममा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप गर्नको लागि म्यासेज रहेको छ 9855070877 अथवा तपाईँ अनमोल स्विट्समा यदि नजिकै हेटौँडामा हुनुहुन्छ भने त्यहाँ गएर सिधै बुझ्न पनि सक्नुहुन्छ। यो सूचना पनि जागिरसँग सम्बन्धित होइन, बरु यो सूचना निःशुल्क सिलाइ कटाई तालिममा सहभागी हुने सम्बन्धी सूचना हो र यो सूचनाको लागि आवेदन चाहिँ तपाईँले चैत 2 गतेभित्रमा दिनुपर्ने हुन्छ। राक्सीराङ गाउँ कार्यपालिकाको कार्यालयमा यो आवेदन तपाईँले बुझाउनुपर्छ। सिलाइ कटाई तालिम चाहिँ 3 महिने निःशुल्क सिलाइ कटाई तालिम हो। त्यसैले तपाईँ इच्छुक हुनुहुन्छ भने आवेदन दिन सक्नुहुन्छ चैत्र 2 गतेसम्म। र आवश्यक योग्यता तथा शर्तहरूमा चाहिँ राक्सीराङ गाउँपालिकाकै स्थायी बासिन्दा तपाईँ हुनुपर्छ। महिला वर्गमा विपन्न, चेपाङ, दलित, जनजाति तथा एकल महिलालाई विशेष प्राथमिकता दिइनेछ। तालिम अवधिभर नियमित उपस्थित हुनुपर्नेछ। तालिम अवधिभर नियमित रूपमा उपस्थित हुन सक्ने मात्रै आवेदन दिन आह्वान गरिएको छ। पेश गर्नुपर्ने कागजातमा चाहिँ आवेदन फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो दुईवटा तपाईँले बुझाउनुपर्छ। आवेदन दिने अन्तिम मिति चाहिँ चैत 2 गतेसम्म। तालिम सञ्चालन हुने स्थान राक्सिराङ 5 चैनपुरमा हुनेछ। थप जानकारीको लागि तपाईँ राक्सिराङ गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ 9855077601मा वा 9855088866मा। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ सिएमसी चुरे हिलमा कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना र यहाँ आवश्यकता परेको छ फार्मेसी असिस्टेन्ट एकजना आवश्यकता परेको छ। रिक्वायरमेन्टमा चाहिँ मिनिमम 1 वर्षको एक्सपिरियन्स हुनुपर्छ, तर तपाईँ फ्रेसर हुनुहुन्छ, अनुभव छैन भने पनि तपाईँ त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी लाइसेन्स होल्डर हुनुपर्छ, good interpersonal and communication skill हुनुपर्छ र अर्गनाइज एन्ड डिटेल ओरिएन्टेड तपाईँ हुनुपर्छ र तपाईँले प्रेसरमा पनि काम गर्न सक्नुहुन्छ भने मात्रै यहाँ आवेदन दिन सक्नुहुन्छ। आवेदन पठाउनु हुँदाखेरि तपाईँले आफ्नो सिभी info.churehillhospital@gmail.com पनि पठाउन सक्नुहुन्छ अथवा 057524603 वा 524615मा फोन गरेर थप जानकारी लिन पनि सक्नुहुनेछ। यो सूचना चाहिँ जागिरसँग सम्बन्धित होइन, बरु यो सूचना चाहिँ बिक्री सम्बन्धी सूचना हो। सहकारी, कन्सल्टेन्सी लगायत अफिस प्रयोजनका लागि उपयुक्त डेकोरेसन गरिएको अफिस सामान सहित बिक्रीमा भएकोले तपाईँ इच्छुक हुनुहुन्छ भने किन्न सक्नुहुन्छ। स्थान हो हेटौँडा 4 स्कुल रोडमा। सम्पर्क गर्न सक्नुहुन्छ 9761716847मा, 9761716847मा। आदरणीय दर्शकवृन्द, आज पनि मैले जागिरसँग सम्बन्धित विभिन्न सूचना, त्यसैगरी निशुल्क तालिम र केही बिक्रीसँग सम्बन्धित सूचना पनि तपाईँको लागि राखेँ। तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै जानकारीहरूको लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न वा मलाई फलो गर्न पनि सक्नुहुन्छ। तपाईँ जागिरसँग सम्बन्धित थप सूचनाहरू कहाँ पाउन सक्नुहुन्छ? मेरो अफिसियल फेसबुक ग्रुप रहेको छ facebook.com/groups/jobshetauda। यो ग्रुपमा गएर तपाईँले जोइन गर्न सक्नुहुन्छ। facebook.com/jobsinhetauda Facebook पेजमा लाइक गरेर त्यहाँ पनि सूचना पाउन सक्नुहुन्छ भने तपाईँले www.jobsinhetauda.com वेबसाइटबाट पनि सूचनाहरू पाउन सक्नुहुन्छ र तपाईँले मलाई फलो गर्नुभयो भने पनि सूचनाहरू पाउन सक्नुहुनेछ।